जस्तै म पहिला इलेक्ट्रिसियन हो, मेरो यो हातमा गोली लाग्यो, यस्तो भयो। यो भइसकेपछि म अब त्यो बत्तीको काम गर्न मैले फेरि पनि सक्दिनँ, किनकि मिसिनहरू हुन्छ, भाइब्रेसन हुन्छ, त्यसमा विविध कुराहरू हुन्छ, हमर हान्न पनि हुन्छ, छिनो हान्न सक्ने पनि हुन्छ होइन, जे पनि हुन्छ नि त। त्यो गर्न अब मैले सक्षम छैन। अर्को काममा मैले कहाँ गएर के गर्ने, मसँग त अर्को सिप पनि छैन र अर्को काम गर्नलाई मलाई कुनै पनि आइडिया छैन। त्यसमा त राज्यले मलाई कुन सिपमूलक तालिम दिने हो कि कुन दिने हो त्यो त व्यवस्थापन गरेर गरिदिनु पर्यो। 9 महिना भइसक्यो बेरोजगार भएर बसेको मान्छे। जो मान्छे घाइते भएको छ नि उसको परिवार कुनै धनी बाउको छोराछोरी होइन कि तपाईँ काठमाडौँमा घर भएको धनी बाउको छोराछोरी तपाईँको काठमाडौँमा गाडी साडी चढाइरहन सक्ने मान्छे कुन चाहिँ घाइते हल देखाउनु त ल, कुन चाहिँ त घाइतेको छैन भन्दा जो निम्न वर्गको मान्छे हुन्छ त्यसलाई देशको बढी माया हुन्छ, तर त्यही मान्छे माया त देशको सबलाई हुन्छ, तर निम्नवर्गीय जसलाई छ त्यसलाई विदेश जानु नपरोस्, यही देशमा के गर्न पाउनु पर्यो, यो देशमा मैले पसिना बगाएर खान पाउनु पर्यो, यही देशमा मेरो भविष्य सुनिश्चित होस् भनेर गएको हुन्छ। त्यही मान्छेलाई अपाङ्ग बनाइसकेपछि खान पाउँदैन, खान नपाएपछि गाह्रो हुन्छ, रोजगार हुँदैन, विविध कुरा हुन्छ। र ग्रुपमा सेयर गरेपछि आफ्नो मन, किनकि मलाई घाउ भएको छ त म जसलाई घाउ हुन्छ त्यो बढी चिच्याउँछ नि त। उनीहरूले चिच्याए, उनीहरूको दुःख गुनासो मैले थाहा पाएँ, किनकि उस मेरो जस्तो मेरो पनि त्यस्तै घाउ भएको थियो, उहाँहरू पनि त्यही पीडामा हुनुहुन्छ र मैले त्यो सहयोग गरेको।
तपाईँले पछिल्लो समय विभिन्न पीडितहरूलाई सहयोग गर्दै पनि हिँड्नु भएको छ होइन? सरकारले हेरेको छैन तपाईँहरूलाई? यो पीडित हुनुहुन्छ नि जति पनि तपाईँहरू अब घाइते हुनुहुन्छ, सरकारले चाहिँ अहिलेसम्म के यसको व्यवस्था गरेको छैन?
अब कतिपय कुराहरू सरकारले गरेको छ, नगरेको छैन भन्दिनँ। सुरु सुरुमा घाइतेहरूलाई उपचार गर्नमा कतिपय मान्छेहरू फ्रीमा उपचार नै भएको छ र अधिकांश घाइतेहरूको चाहिँ परिस्थिति स्थितिमा चाहिँ सरकारले हेरिरहेको छैन। अहिले एउटा जस्तै लिजा बहिनी छ होइन हाम्रो, उसको उपचार चाहिँ काठमाडौँको प्रत्येक हस्पिटलमा उसले सरकारले तोकिदिएको भनेको चाहिँ सरकारी हस्पिटलमा छ कि सरकारी हस्पिटलमा, नेपालको सरकारी हस्पिटलमा सबै थोकको उपचार हुँदैन। अनि ऊ विशेष गरेर आफ्नै व्यक्तिगत हिसाबले चाहिँ तपाईँको ग्रान्डीदेखिबाट अन्य अन्य प्राइभेट बिएनसी हस्पिटलदेखिबाट उता उपचार गर्दै थियो। उसको चाहिँ नेपालमा हाल अहिले उपचार नहुने भयो, उसको एउटा हातै नचल्ने भयो, यहाँबाट गोली छेडेर यहाँबाट निस्केको चेली हो कि केटी मान्छे। अनि उसलाई चाहिँ अहिले हस्पिटलले उसको उपचारको लागि चाहिँ तपाईँको इन्डिया पठाइदिएको छ, इन्डिया रिफर गरिदिएको छ। त्यहाँ राज्यले उपचार गरिदिएको छैन, किनकि राज्यले बनाइदिएको घाइते हो नि त। भ्रष्टाचारको अन्त्य सुशासन कायमको लागि चाहिँ निस्केको, सडकमा निस्केको मान्छेलाई चाहिँ गोली हानेर अङ्गभङ्ग बनाए, अपाङ्ग बनाइसकेपछि उपचार गरिदिने जिम्मा कसको हुन्छ भन्दा राज्यको हुन्छ। त्यसको लागि चाहिँ अहिले ऐन छैन भनेर बनाएको छैन। त्यस्तै गरी अर्को दौलत थापा भन्ने हुनुहुन्छ, केएमसीमा आज 9 महिना भयो, आजसम्म पनि तपाईँको हस्पिटलको खाटमा कोमामा हुनुहुन्छ। उहाँको स्थिति परिस्थिति राज्यले दिने त्यो अपाङ्ग भत्ता जुन व्यक्तिलाई दिन पर्ने अपाङ्ग भत्ता, त्यो अपाङ्ग भत्ता उहाँलाई दिएर हस्पिटलको ठाउँमा चाहिँ त्यो अपाङ्ग भत्ताले उसको परिवार पाल, उसको कुरदेखिबाट विविध कुराहरू चाहिँ त्यहाँबाट हेर भनेर चाहिँ गर्न सकिन्छ त? सकिँदैन नि त। त्यसमा अन्य घाइतेहरू हुन्छ, सबैजना व्यक्तिहरू चाहिँ आफूले नै खर्च गरेको छन्। हेर्नुहोस्, आफूले खर्च गरेर उपचार गरेको छन्, रिफन्ड गरिदिन्छु तिमीहरू खर्च गर उपचार गर भन्ने। अहिले लास्टमा रिफन्ड गर्ने बेला सरकार मौन बसिरहेको छ, सरकार भागिरहेको छ, सरकार वरिपरि देखिरहेको छैन अहिलेको परिस्थितिमा हेर्ने हो भने। अब कतिजना घाइतेहरू त अब तपाईँको काम गरेर खाइरहेको हुन्छ, ड्राइभर पेसा गरेर खाएको घाइतेको खुट्टामा गोली हानिदिएको छ, त्यसले अब गाडी चलाउन सक्छ? तपाईँको कुनै व्यापार व्यवसाय गरेर खाइरहेको घाइतेकोमा अर्को हातमा हानिदिएको छ, अब त्यसले गोली हानिदिएको छ, अपाङ्ग बनाइदिएको छ, त्यसले कुनै व्यापार व्यवसाय गरेर खान सक्छ? सक्दैन। तर परिस्थितिमा उसले 20 वर्षदेखिबाट काम गरेर खाइरहेको मान्छे होला, ऊ त बेरोजगार थिएन योभन्दा अगाडि त सरकारलाई मलाई रोजगारले मैले खान पाएन भनेर माग्न त गएको छैन नि त। उसले आफ्नो काम गरिरहेको छ, काम गरिरहेको ठाउँमा उसलाई अपाङ्ग बनाइदियो, अर्को तत्काल अर्को काम गर्न सक्दैन, त्यही काममा ऊ गर्न सक्ने उसको स्थिति छैन। जस्तै म पहिला इलेक्ट्रिसियन हो, मेरो यो हातमा गोली लाग्यो, यस्तो भयो। यो भइसकेपछि म अब त्यो बत्तीको काम गर्न मैले फेरि पनि सक्दिनँ, किनकि मिसिनहरू हुन्छ, भाइब्रेसन हुन्छ, त्यसमा विविध कुराहरू हुन्छ, हमर हान्न पनि हुन्छ, छिनो हान्न सक्ने पनि हुन्छ होइन, जे पनि हुन्छ नि त। त्यो गर्न अब मैले सक्षम छैन। अर्को काममा मैले कहाँ गएर के गर्ने, मसँग त अर्को सिप पनि छैन र अर्को काम गर्नलाई मलाई कुनै पनि आइडिया छैन। त्यसमा त राज्यले मलाई कुन सिपमूलक तालिम दिने हो कि कुन दिने हो त्यो त व्यवस्थापन गरेर गरिदिनु पर्यो। 9 महिना भइसक्यो बेरोजगार भएर बसेको मान्छे, अनि खान पाउँदैनन् मान्छेहरू, त्यस्तै भएर घाइतेहरू सबै बिजोगमा छन्। अनि घाइतेले त्यो गुनासो कसलाई सुनाउँछन्? उसको त्यो जो मान्छे घाइते भएको छ नि उसको परिवार कुनै धनी बाउको छोराछोरी होइन कि तपाईँ काठमाडौँमा घर भएको धनी बाउको छोराछोरी तपाईँको काठमाडौँमा गाडी साडी चढाइरहन सक्ने मान्छे कुन चाहिँ घाइते हल देखाउनु त ल, कुन चाहिँ त घाइतेको छैन भन्दा जो निम्न वर्गको मान्छे हुन्छ त्यसलाई देशको बढी माया हुन्छ, तर त्यही मान्छे माया त देशको सबलाई हुन्छ, तर निम्नवर्गीय जसलाई छ त्यसलाई विदेश जानु नपरोस्, यही देशमा के गर्न पाउनु पर्यो, यो देशमा मैले पसिना बगाएर खान पाउनु पर्यो, यही देशमा मेरो भविष्य सुनिश्चित होस् भनेर गएको हुन्छ। त्यही मान्छेलाई अपाङ्ग बनाइसकेपछि खान पाउँदैन, खान नपाएपछि गाह्रो हुन्छ, रोजगार हुँदैन, विविध कुरा हुन्छ। र ग्रुपमा सेयर गरेपछि आफ्नो मन, किनकि मलाई घाउ भएको छ त म जसलाई घाउ हुन्छ त्यो बढी चिच्याउँछ नि त। उनीहरूले चिच्याए, उनीहरूको दुःख गुनासो मैले थाहा पाएँ, किनकि उस मेरो जस्तो मेरो पनि त्यस्तै घाउ भएको थियो, उहाँहरू पनि त्यही पीडामा हुनुहुन्छ र मैले त्यो सहयोग गरेको।
अब यो सरकार त जेन्जीको रगतमा टेकेर बनेको सरकार, तपाईँहरू जस्तो अहिले भर्खरै तपाईँले भन्नुभयो हामी त धनी बाबुको छोराछोरी पनि होइनौँ, हामीले अहिलेसम्म रोजगार पनि छैन भनिराख्नु भएको छ। सरकारले त रोजगार सुनिश्चित गर्छु भनेर गएको छ, त्यसमा चाहिँ तपाईँहरूलाई केही कुनै ठाउँमा त्यो एउटा बनाएको छैन कतै पनि?
अब त्यो बनाएको भएदेखि आजको स्थितिमा त तपाईँको घाइते एउटा घाइतेलाई सहयोग गर्दा अर्को घाइते किन जाइरहनु पर्थ्यो? जानै पर्दैन। किनकि मैले पनि कोहीसँग मागेर आफ्नो चिनेको दाजुभाइ दिदीबहिनीहरूलाई मागेर लौ न दस औँला जोडेर मेरो यस्तो घाइते छ, यो अवस्था पऱ्यो, लौ न तपाईँहरूले गरिदिनु पऱ्यो, यही बेलामा नै होस्। धर्म कमाउनलाई सेवाभन्दा ठुलो धर्म के हो भने धर्म कमाउन मन्दिर जानु पर्दैन, दिन दुखी एउटा नेपालीलाई दुःख पर्दाखेरि अर्को नेपालीले गएर चाहिँ तपाईँको सहयोग गरिदिने त्यो नै सबैभन्दा ठुलो कुरो धर्म हो भने त्यो अवस्थामा किन जानु पर्थ्यो? अब घाइतेहरूलाई अब सरकारले राज्यले गरिदिएछ भन्यो भने अब कि घन्टी घन्टी भनेर वरिपरि घुम्न पर्ने होला, सबैजना घन्टी घन्टी भनेर नहिँड्न पनि सक्छ, त्यो आइडिया पनि नहुन सक्छ। अब त्यो सायद घन्टी घन्टी भन्नेहरूलाई एक दुईजनालाई राज्यले कतै न कतै अल्झाइदिएको होला, नत्र भने यो जेन्जी मुभमेन्टमा जति पनि जागिर पाएका व्यक्तिहरू छन् अथवा जति पनि सेटल भएको छन् नि, जेन्जी उमेरको भन्दा नि अरू उमेरको र जेन्जी आन्दोलनमा संलग्न भएको पहिल्यैदेखिबाट परिचालितहरू अहिले सिंहदरबारभित्र गल्ली गल्लीमा खोज्यो भने सिंहदरबारको प्रत्येक मन्त्रालयको गेट गेटभित्र जाने भने पहिलाको जस्तो हामी यो बिचौलियाहरू जस्तो भन्छौँ नि, अहिलेको अब पहिलाको अलिक बुढो बिचौलिया थियो होला अनि अहिलेको युवा पुस्ताको बिचौलिया छिरो होला, आफ्नो मान्छे छिरो होला। अहिले सिंहदरबारमा हेर्ने हो भने तपाईँको जागिर खानेको मान्छेको कमी छैन, जागिर दिएको छ। तर कस्तो व्यक्तिलाई जागिर दिएको छ भन्दाखेरि उनीहरूको आफ्नो नजिकको चिन परिचितहरूलाई मात्र छ, त्योभन्दा अरूलाई छैन। अनि अर्को कुरा तपाईँले एउटा कुरा भन्नुहुन्छ, जेन्जीको रगतमा टेकेर बनेको सरकार भन्नुहुन्छ नि, यो कुरा अफकोर्स हो, तर सरकार चाहिँ जेन्जीको होइन। मान्छेले अहिले के भाष्य बनाइरहेको छ भने जेन्जीको सरकार जेन्जीको सरकार भन्छ, जेन्जीको सरकार होइन। जस्तै पहिला माओवादीको सरकार थियो, काङ्ग्रेसको सरकार थियो, एमालेको सरकार थियो, र अहिले त्यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पार्टीको सरकार भएको हो कि यो ताकि कुनै जेन्जीको सरकार होइन। यदि जेन्जीको सरकार थियो भने जेन्जीलाई नै जेलभित्र थुनेर राख्दैन थियो होला, जेन्जीलाई नै यही परिवर्तनबाट आएको थियो भने त्यो परिवर्तनको लागि आफ्नो जिउमा गोली थाप्न सक्ने खोज्ने मान्छेहरू चाहिँ तपाईँ आजको दिनमा चाहिँ तपाईँ भ्रष्टाचारी अपराधी चोर दलाल फडाहरू बस्ने जेलमा आज गएर जेन्जीहरू बस्दैन थियो होला।
जेन्जीहरू पनि छन् जेलमा।
1100 भन्दा बढी चाहिँ काठमाडौँको कारागारमा छन् होइन। कतिजना त्यहाँ भ्रष्टाचारी, देशमा भ्रष्टाचारी बढी भयो, सुशासन कायम भएन, यहाँ चोर व्यथिति भयो, यहाँ बलात्कार गर्ने, अपराध गर्ने, अर्काको छोली चेली मार्ने खुलेआम हिँड्न थाले, तिनीहरूलाई सजाय भएन भनेर चाहिँ सडकमा उत्रेका मान्छेहरू त्यही भ्रष्टाचारी दलाल फडाहरू बस्नुपर्ने ठाउँमा गएर आज चाहिँ त्यही जेन्जीको परिवर्तन चाहने परिवर्तनकारीहरू चाहिँ गरेर बसिरहेको छन्। खोइ त सरकारले यसमा ध्यान आकर्षण गरे। उसको बाउ आमाहरू, उसको आमाहरू हिजोको दिनमा तपाईँको कस्तो अवस्थामा हो? फेरि त्यो जेलमा बस्ने पनि धनी बाउको छोराछोरी होइन, निम्न वर्गको मान्छेहरू हुन्। उसको आमाले पेटीमा मकै पोलेर खुवाएर आफ्नो जीविकोपार्जन चलाइरहेको मान्छे पहिला तत्कालीन काठमाडौँ महानगरपालिकाको मेयर साहब आएर त्यहाँबाट उठाएर खेदिनु भयो, छोरो त्यही देश बनाउनको लागि सडकमा आयो, अहिले उहाँ उनीहरूलाई जेलमा पठाइदियो, उहाँ प्रधानमन्त्री भएर बसिरहनु भएको छ। अब यसमा फेरि विरोध गरे भन्छन् होइन देख्नेले, तर यथार्थ कुरा त्यो भइरहेको छ अहिलेको स्थितिमा।
जस्तो अहिले ठ्याक्कै तपाईँले कुरा निकालिहाल्नुभयो, सुशासन भनिरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीले, अहिले महाधिवेशन पनि चलिरहेछ नि, तपाईँले पक्कै पनि सामाजिक सञ्जालमा देखिराख्नु भयो होला। महाधिवेशनमा प्रधानमन्त्री बालेन शाहको एउटा विशेष कुरा उठेको छ, जुन कुरा चाहिँ 5 तारे होटेलमा उहाँले 14-15वटा रुम बुकिङ गरेर राखेको र उहाँले सिसी क्यामेराहरू पनि सबै बन्द गरिएको र सँगै स्टाफ त्यहाँ काम गर्ने स्टाफहरूलाई पनि बिदा दिएको भन्ने बजारमा अहिले हल्ला छ। तपाईँ सुन्नुभएको छ यो विषय?
यो मैले न्युज चाहिँ सुनिरहेको थिएँ, एउटा होटेल 5 तारे होटेल चाहिँ सबै स्टाफ सिस्टाफ राखेर सिसी क्यामेरा 14 दिन अगाडिदेखिबाट बन्द गरेर उहाँको परिवार गएर बस्नु भएको छ अरे भन्ने कुरा सुनेको थिएँ। हिजो रवि लामिछाने पनि सँगै हुनुहुन्थ्यो अरे भन्ने कुरा नि सुनेको थिएँ। तर
रवि लामिछानेले पनि इन्ट्री छैन रे भन्ने पनि अहिले बजारमा छ।
होइन, फेरि अब उहाँहरूको रवि लामिछानेको सायद मलाई लाग्छ धेरै भइसक्यो होला, प्रधानमन्त्री कार्यालयमा बालेन्द्र शाहसँग जतिखेर मलाई लाग्छ त्यतिखेर इन्ट्री पनि पक्कै पनि छैन होला, किनकि उहाँले इन्ट्री सायद दिनुभएको भएदेखि रवि लामिछाने बेला बेलामा चिडियाको जस्तो अनुहार चाहिँ देखिन सक्नु पर्दैन थियो पनि होला। उहाँहरूको आन्तरिक कुरा हो। तर त्यसरी अब जेन्जीको रगतमा चाहिँ आएको सरकार चाहिँ अब पहिलाको मान्छे चाहिँ बालुवाटारमा बस्यो, तपाईँको प्रधानमन्त्री निवास कार्यालयमा बस्यो र गाडी चढ्यो भनेर रिस गरेर डाहा गरेर भन्ने मान्छेहरू आज त्यही रेसियोमा हिँड्दाखेरि उहाँहरूले अलिकति नसुहाउने होला। एउटा कुरा कस्तो भने वचनको पक्का उहाँहरू पनि हुनुहुन्न रहेछ भन्ने कुरा हो। तर अनि अर्को कुरा के छ भन्दाखेरि यहाँ सबैभन्दा पहिला सुरु राष्ट्रिय स्वतन्त्र पार्टीले के सोच्नु पर्थ्यो भन्दाखेरि यो त रगतकै बलमा आएको हो नि त। कतिजना घाइतेहरू त उपचार गर्न नसकेर मरिरहेको छन्, कतिजना बेरोजगार भएर बसिरहेको छन्। योभन्दा एक वर्ष अगाडि देख्थ्यौँ कि हामीले काठमाडौँमा एक वर्ष दुई वर्ष अगाडि देख्थ्यौँ कि एमालेको केपी ओली कतै जाँदाखेरि अथवा एमालेको केही के कार्यक्रम हुँदाखेरि तपाईँको काठमाडौँको पोल पोलमा टोल टोलमा चाहिँ तपाईँको ब्यानर र फोटो गेटहरू देखिन्थ्यो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तै छ, 4 करोड अधिवेशन खर्च लागेको छ अरे। तपाईँको कम्तीमा नि 20 लाखभन्दा माथिको त तपाईँको झन्डा र ब्यानर मात्र खर्च गरेको रहेछ। चितवन पुरै निलो छ, पुरै जङ्गल बरु हरियो कम देखिन्छ, बरु चितवन पुरै निलो देखेको छ। तर घाइतेहरू यहाँ उपचार गर्न नपाएर, उपचार गर्न नसकेर यहाँ भिख मागिरहेको अवस्था देखिन्छ। तर त्यहाँनिर त उहाँहरूले कहिले पनि सोच्नु भनेको हामी यिनीहरूकै रगत टेकेर उम्रेको रुख हौँ, हामीले यिनीहरूलाई चाहिँ छारिदिनुपर्छ भने कहिले पनि सोच्नु भएन। यो इतिहासले एक दिन पक्कै पनि पढ्नेछ र उहाँहरूले अब बेलैमा सुध्रिनु होला होइन, होइन भने त भोलिको दिनमा पनि फेरि अर्को विद्रोह नहोला भन्न सकिँदैन होइन। आज काङ्ग्रेस एमाले माओवादी जसरी खेदिएको छन्, भोलिको दिनमा राजसभा नखेद्दैलान् भन्ने कुरा चाहिँ छैन। अहिलेको जनताले छिटोभन्दा छिटो चाहिँ तपाईँको परिमाणहरू हेर्छन् कि जसरी उहाँहरूले 100 दिन 100 दिन भनेर आउनुभएको छ, उहाँले 100 दिनभित्र के के गर्नुभयो, अब फेरि 100 दिन भनेर फेरि अर्को प्लस थप्नु होला, त्यो 100 दिनभित्र के के गर्नु होला, फेरि 5 वर्ष भन्नु होला, 5 वर्षमा के के गर्नुहुन्छ होला र 5 वर्षपछि के के गर्नुहुन्छ भन्ने कुरा उहाँहरूले बोलेको समयमा अहिले नेपाली जनताले रिजल्ट खोज्ने बेला छ। त्यो रिजल्ट दिन सकेनन् भने उहाँहरूलाई पनि गाह्रो चाहिँ पर्नेवालामा छ।
अब उहाँले त बन्द भएका कम्पनीहरू फ्याक्ट्रीहरू खोल्ने भनिराख्नु भएको छ, सम्भव होला नेपालमा?
गरे त एकदम राम्रो। त्यसमा नेपाली जनताले हाम्रो पहिला राजाले जति पनि खोलेको कल कारखानाहरू छ त्यो सबै खोलेर चाहिँ नेपाली जनतालाई नेपालमै स्वरोजगार बनाउँछु, नेपालको आर्थिक अर्थतन्त्र चाहिँ मजबुत बनाउँछु भन्ने काम चाहिँ यो एउटै कुरा हो। तर उहाँले बोल्दा बोल्दै चाहिँ तपाईँको झापामा चाहिँ सबैको 60वटा भन्दा बढी चिया बगानहरू चाहिँ चिया कारखानाहरू चाहिँ फेरि बन्द भइरहेको छ। अब त्यो खोल्ने कि त्यो झापाको चाहिँ चिया बगैँचाहरू फेरि खोल्ने भन्ने कुरामा चाहिँ ध्यान आकर्षण गर्नुपर्ने पनि होला नि त। भइरहेको कल कारखानाहरू बन्द भइरहेको छ, फेरि अर्को नयाँ खोल्दै गर्दाखेरि खोल्न सक्ने आर्थिक बजेट कहाँबाट ल्याउँ? सधैँभरि ऋणमा ल्याएर मात्र ऋण ल्याएर यदि भोलि किस्ता तिर्न सकेन, त्यहाँको व्यापारले चाहिँ केही हुन सकेन, परिस्थिति भएन भने त फेरि अर्को त्यो ऋण कसलाई थपिन्छ, जनतालाई पनि थपिन्छ। त्यसमा चाहिँ अलिकति विचार पुर्याएर एकदम विज्ञ टोलीहरू बसेर कसरी चलाउने, कुन हिसाबले चलाउने। अब कतिपय कुराहरू चाहिँ सरकारीको आफ्नो माताहतमा राखेर चलाउँदाखेरि त्यो नचलिन सक्छ, प्राइभेट हुँदाखेरि त्यो चल्न सक्छ। अब जनतालाई कसरी प्राइभेट रूपमा चाहिँ दिने भन्ने कुरामा चाहिँ उहाँहरूले ध्यान आकर्षण गरेर यो चाहिँ एकदम छलफल गरेर मुखले मुख फड्काएर भन्दा नि काम फड्काएर गऱ्यो भने चाहिँ एकदम राम्रो, यो कुरामा चाहिँ राम्रो भन्नुपर्छ।
अहिले तपाईँले देख्नुभयो होला अमरेश कुमार सिंह, सुन्नु पनि भयो होला नाम, जो चाहिँ काङ्ग्रेसका सभापति गगन कुमार थापालाई हराएर उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी जितेर आउनुभएको, तर उहाँ अधिवेशनमा एकाएक देखिराख्नु भएको छैन। तपाईँलाई चाहिँ त्यो विषयमा के लाग्छ?
तपाईँहरूले चाहिँ उहाँ नदेखिनु भएपछि अचम्म लाग्यो होला। मलाई पहिल्यै थाहा थियो कि उहाँ जानुहुन्न, किनकि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको होइन। उहाँले यो विचार लाउनु भयो कि यो जेन्जीको समय छ, अहिले राजसभाको चाहिँ माहौल छ, बालेन जता ढल्क्यो त्यतै चुनाव जितिने निश्चित छ। बालेन राजसभामा ढल्किसकेपछि उहाँ अब चुनाव जित्नको लागि चाहिँ राजसभामा ढल्केको मान्छे हो। भोलि उहाँ संसदमा कतै नराम्रो हुँदैछ भने सबैभन्दा स्ट्रङ प्रतिपक्षको भूमिका निर्वाह उहाँले नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिपक्षको भूमिका उहाँले मात्र गर्न सक्नुहुन्छ, अरू सबै झोले छन् नि। राष्ट्रिय त्यतिको मान्छे चाहिन्छ, देशलाई चाहिन्छ नि त। अब तपाईँको राजसभाले एउटा शब्द बोल्दै गर्दाखेरि बाँकी रहेको कुराहरू सबै सांसदहरूले चाहिँ ताली पड्काइरहेको छन्। कतिपय कुरामा त ताली पड्काउनु नहुनुपर्ने, त्यही सरकारले गरेकै कामहरू गतिविधिले नै आलोचना गर्नु त पर्ने हुन्छ नि त। त्यो आलोचना जनताको गर्न सक्छन्, जनता भाटामा आइपुग्छ आइपुग्दैन थाहा हुँदैन, तर त्यहीँभित्र बस्ने मान्छेलाई त पक्कै पनि थाहा हुन्छ नि। त्यो चाहिँ अमरेश कुमारले पनि एउटा भूमिका निर्वाह गरिरहेको छन् होइन, तर अमरेश कुमार राजसभाको चाहिँ होइन,
ठुक्का गर्नुहुन्छ राजसभाको होइन भनेर?
ढुक्कै होइन नि। तपाईँको टिकट मात्र ल्यायो भने उहाँ पहिला काङ्ग्रेसको हुनुहुन्थ्यो, फेरि स्वतन्त्र हुनुभयो, फेरि अहिले राजसभाको हुनुभयो, अर्कोचोटि फेरि स्वतन्त्र होलान्। पर्सि
जस्तो उहाँले उठाएको मुद्दा त ठिक हो नि त। जस्तो अस्ति भर्खरै बजेट भाषण भयो, बजेट भाषण गर्दै गर्दा उहाँले के मुद्दा उठाउनु भयो भने हामीले हाम्रा ठाउँको मुसहर जाति भनौँ न, मुसहरको भुइँ मान्छेको गरिब जनताको लागि चाहिँ बजेट आउँछ भनेर सोचेको थिएँ, तर यो आएन भनेर कुरा उठाउनु भयो नि। त्यो त सत्य जायज हो नि, अहिले भएकै यही हो कि के हो?
तपाईँको पहिला पहिला के हुन्थ्यो भने तपाईँको प्रजातन्त्र हुँदै गर्दाखेरि पहिला पञ्चायत कालमा राजाको कालमा चाहिँ के हुन्थ्यो भने जसले जे देखे पनि एउटा यथार्थ कुरा चाहिँ के हो भने पहिला पहिला चाहिँ प्रजा मोटा भए दरबार बलिया हुन्थे भन्ने उखान हुन्थ्यो। जनतालाई कसरी धनी बनाउने, जनतालाई कसरी आत्मनिर्भर बनाउने, जनतालाई कसरी चाहिँ पैसा कमाउने, आफैमा आफैमा सक्षम बनाउने, कसरी चाहिँ अगाडि बढाउने भन्ने चाहिँ पहिला सोचिन्थ्यो भने अहिले चाहिँ देश कसरी धनी बनाउने, सरकार कसरी बलियो बनाउने, सरकार कसरी धनी बनाउने, सरकार कसरी ठुलो बनाउने भन्ने कुरा सोचिरहेको हुन्छ। वास्तवमा देश विकास हुँदै गर्दाखेरि सरकार धनी हुँदै गर्दा देश धनी भएर भएन नि त। जनताले लाउन खान पाएन भने जनता मरिरहेको छ भने त सरकार धनी भएको के अर्थ भयो र? भएन नि त। विकास भनेको के हो? चिल्लो गाडी के अरे चिल्लो बाटो हुँदैमा चाहिँ विकास हुने हो र? होइन नि त। विकास भनेको के हो त? त्यो होइन नि त। तपाईँको औषधि खान नसक्ने मान्छेले औषधि फ्रीमा पाउनु त्यसलाई विकास भनिन्छ होला। पढ्न चाहने मान्छेले फ्रीमा पढ्न पाउनु, पढ्न नसक्दाखेरि राम्रो स्कुलमा भने जसरी पढ्न पाउने मान्छेलाई त त्यो हो नि त विकास त। सबलाई गाडीको आवश्यकता छ नि, जसलाई चिल्लो गाडी हुन्छ त्यसलाई गाडीको आवश्यकता हुन्छ, जसको खुट्टा छ त्यसलाई त के फरक पर्छ त? चिल्लो गाडी होस् कि डाँडा काँडा होस्, उसलाई त सर्टकट हुन्छ, झन् डाँडा काँडा भए कुद्न सजिलो हुन्छ भने कुद्छन्। हुन्थ्यो नि त। विकास भनेको चाहिँ अब सरकारको अहिलेको परिस्थिति पछिल्लो समयको विकास भनेको चाहिँ सडक चाहिँ चिल्लो बनाउनु पाएदेखि, राम्रो बनाउनु पाएदेखि यता उति भयो भने चाहिँ तपाईँको विकास हो भन्ने कुरा हुन्छ। विकासको पूर्वाधारहरू चारवटा छन्। चारवटा पूर्वाधारमा चाहिँ अब कुन कसरी चाहिँ अगाडि बढाउने हो, कसलाई चाहिँ अगाडि बढाउनु पर्ने, अहिलेको स्थिति परिस्थिति के छ देशको भनेर बुझ्नुपर्छ। अहिले चाहिँ वास्तवमा जनता गरिब भइरहेको स्थिति छ। साँच्चीकै जनताहरू धेरैमा धनी जनता लास्टै नै धनी, लुट्नुसम्म लुटेर धनी भएको छ, तर गरिबहरू चाहिँ सधैँभरि गरिबै गरिब भइरहेको छ। अब त्यसलाई कसरी उकास्ने भनेर चाहिँ सरकारले चाहिँ ध्यान आकर्षण गरेर जनता हित विकासमा बजेट ल्याउनु पर्ने थियो, त्यहाँ त्यो अहिलेको बजेट आर्थिक बजेटमा चाहिँ त्यो भएन। त्यही हिसाबले उहाँले उठाउनु भएको कुराहरू चाहिँ ठिकै हो नि त।
तपाईँ पनि जेन्जी युवा हुनुहुन्छ र नेपालमा भ्रष्टाचार भयो, नेपाल विकास भएन भनेर तपाईँ पनि गोली खानुभएको मान्छे, अहिले आएको बजेट ठिक छ?
अहिलेको बजेटहरू अलिकति जनता मारा बजेट छ, हरेक कुरामा ट्याक्स छ। तपाईँको विदेशको युरोप कन्ट्रीमा कुन सिस्टमले बजेट चलाइन्छ त्यही अनुसारले यहाँ चलाउनु मिल्दैन कि। तपाईँको बत्ती बाले पनि ट्याक्स, हिँडे पनि ट्याक्स, सुते पनि ट्याक्स, खाए पनि ट्याक्स, बसे पनि ट्याक्स, बोले पनि ट्याक्स, जे गरे पनि ट्याक्स। यो चाहिँ अति नै भएको छ अहिलेको परिस्थिति अनुसार। यो सरकारले अब 5 रुपियाँ बढी तपाईँलाई ट्याक्स लिएर तपाईँको बत्ती ट्रान्समिटर जल्ने बित्तिकै।